राजा येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
हामी दोस्रो पत्रुसको पुस्तकलाई हेर्ने क्रममा छौँ। सो लगभग लगभग हामी दोस्रो पत्रुसलाई सक्ने पनि क्रममा छौँ है। सो आज हामी 3 अध्यायको, दोस्रो पत्रुस 3 अध्यायको 1 देखि 7 पदसम्मलाई वचन हेर्नेछौँ। तपाईहरुसँग बाइबल भए बाइबल निकाल्नुहोस्, बाइबल निकालेर पनि राख्नुहोस्, किनभनेदेखि अहिले वचन सुन्दा सजिलो हुन्छ। साथसाथै छैन भनेदेखि स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। सो म स्क्रिनमा हेरेर पढ्नेछु, तपाईहरु पनि हेर्न सक्नुहुन्छ। परमप्रभुको वचनमा यसरी लेखिएको छ, प्रिय हो, तिमीहरूलाई लेखेको यो मेरो दोस्रो पत्र हो र दुवै पत्रमा कति कुराको याद दिलाएर तिमीहरूका निष्कपट मनलाई उत्साहित गराएको छु कि पवित्र अगमवक्ताहरूका अगमबाणी र तिमीहरूका प्रेरितहरूद्वारा दिएको प्रभु र मुक्तिदाताको ज्ञानलाई तिमीहरूले सम्झनुपर्छ। सर्वप्रथम तिमीहरूले यो बुझ्नुपर्छ कि पछिल्ला दिनहरूमा गिल्ला गर्नेहरू गिल्ला गर्दै तिनीहरूका आफ्नै अभिलाषामा यसो भन्दै आउनेछन्, उहाँका आगमनको प्रतिज्ञा कहाँ गयो? किनकि पिता पुर्खाहरू सुतिसकेका दिनदेखि नै सबै कुरा सृष्टिको सुरुदेखि चलिआए जस्तै आज पनि छँदैछ। जानी बुझिकन पनि तिनीहरू यस कुराको वास्ता गर्दैनन् कि परमेश्वरको वचनद्वारा स्वर्गीयहरू अघिदेखि नै थिए र पृथ्वी चाहिँ पानीबाट र पानीद्वारा नै बनाइयो। त्यही पानीबाट त्यस समयको संसार जल प्रलयमा डुबेर नष्ट भयो। तर त्यही वचनले भक्तिहीन मानिसको हिसाब र विनाशका दिनसम्मको लागि अहिलेको आकाश र पृथ्वी आगोको निम्ति साँची राखिएका छन्। यो परमप्रभुको वचन हो।
परमेश्वरलाई धन्यवाद।
धन्यवाद होस् प्रभुलाई। तपाईहरुले आफ्नो फोन साइलेन्टमा राख्न सक्नुहुन्छ, त्यसो गर्दाखेरि वचन सुन्दा हामीहरूलाई दुःख दिने छैन। आउनुहोस् प्रार्थना गरौँ। सम्पूर्ण जगतका सृष्टिकर्ता एकमात्र परमेश्वर, महिमाका राजा परमप्रभु, हामी तपाईँको वचनको वरिपरि तपाईँका छोराछोरी नम्र भएर आउँदछौँ। तपाईँको वचनबाट हामीहरूलाई सिकाउनुहोस्, सच्याउनुहोस्, अर्ती दिनुहोस्, उपदेश दिनुहोस् र धार्मिकतामा तालिम दिनुहोस्, ताकि हामी तपाईँले इच्छा गरेका तपाईँका छोराछोरी बन्न सकौँ। पवित्र आत्मा परमेश्वर, तपाईँ बिना तपाईँका वचन बुझ्न र व्याख्या गर्न असम्भव र कठिन छ। त्यसैले तपाईँको सहायता हामी सुन्ने र म बोल्नेको निम्ति पनि माग्दछु। प्रभु, प्रार्थना गर्दछु यहाँ बसेका तपाईँका छोराछोरीहरूको निम्ति, यदि कसैले भारी हृदय, चिन्तित हृदय, दुखित हृदय लिएर आउनुभएको छ भने तपाईँले शान्ति, तपाईँको आफ्नो शान्ति दिनुभएको होस्, किनकि जुन शान्तिले हाम्रो हृदय र हाम्रो मनलाई रक्षा गर्नेछ, ताकि हामी तपाईँका वचन एकाग्र भएर सुन्न सकौँ, बुझ्न सकौँ, सिक्न सकौँ र ती वचन स्वीकार गरेर जीवन जिउन सकौँ। परमप्रभु, मेरा चट्टान, मेरा उद्धारक, हाम्रा उद्धारक, हाम्रा मुखका शब्द र हाम्रो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहणयोग्य हो। येशू प्रभुको नाउँमा आमेन। एकछिन तपाईँहरूको ध्यान म सृष्टितिर लैजान चाहन्छु। अब तपाईँहरूले देख्नुहुन्छ आजको हाम्रो शीर्षक छ, वचनको शीर्षक छ, हाँस्नेहरूको बीचमा बाँच्ने विश्वास।
राइट? अनि त्यहाँ तपाईहरुले तीनवटा के अरे आउटलाइन पनि पाउनुहुन्छ। पत्रुसले विश्वासीहरूलाई सम्झना गरेको आग्रह, पत्रुसको झुटो शिक्षाहरूलाई चेतावनी, पत्रुसको झुटा शिक्षकहरूलाई हप्की। एकछिन मसँग परमेश्वरको सृष्टितर्फ आउनुहोस् र सोच्नुहोस् एकछिन, घाम बिहान उदाउन बिर्सिँदैन, प्रत्येक बिहानी उदाउने गर्छ। जुन उदाउन बिर्सिँदैन, प्रत्येक बेलुकी उदाउने गर्छ। मलेसियामा विशेष गरेर भन्ने हो भनेदेखि मलेसियाका फल फलाउने रुखहरू हेर्नुहोस्, अथवा हामीहरूको देश नेपाल के अरे सिजनमा फरक पर्छ, सिजनमा फल्ने कुराहरू छन्। सो एकछिन सोच्नुहोस्, स्याउले स्याउ फलाउन कहिले बिर्सिँदैन, सुन्तलाले सुन्तला फलाउन कहिले बिर्सिँदैन, अमलाले अमला फलाउन बिर्सिँदैन। अनि हामीहरूले हेऱ्यौँ भनेदेखि संसारमा पानीले पानी पर्न नबिर्सिएको हामी देख्छौँ। सो देख्दै हुनुहुन्छ, इभन हामीहरूले प्रकृतिलाई हेऱ्यौँ भनेदेखि प्रकृतिहरूलाई दिएको परमेश्वरले जुन काम दिनुभएको छ, जुन आदेश दिनुभएको छ, जुन आज्ञा दिनुभएको छ, उनीहरूले नबिर्सिकन निरन्तर गर्ने गर्छन्, कहिले पनि बिर्सेका छैनन्। सृष्टिदेखि अहिलेसम्म उनीहरूले कहिले पनि बिर्सेका छैनन्। तर यहाँनिर हामीहरूले हेऱ्यौँ भनेदेखि के देख्छौँ त, दोस्रो पत्र के अरे पत्रुसको पुस्तकमा भन्नुहुन्छ भनेदेखि यी झुठा शिक्षकहरूले परमेश्वरले गर्नुभएको उद्धार बिर्सिएर पापतिर फर्केको। सो यो बिर्सिने काम भनेको हामीहरूले विशेष गरेर दोस्रो पत्रुस हेर्दै आएका छौँ। अनि एक अध्यायदेखि हामीहरूले के हेर्दै आएका छौँ, अहिले 3 अध्यायसम्म आइपुग्दाखेरि भन्नुहुन्छ भनेदेखि ख्रिस्टले चाहिँ हामीहरूलाई के गर्नुभएको छ, एक अध्यायको 1 पद, येशू ख्रिस्टले चाहिँ हाम्रा परमेश्वर र मुक्तिदाता येशू ख्रिस्टको धार्मिकतामा हाम्रो जस्तै अनमोल विश्वास प्राप्त गर्नेहरूलाई। सो परमेश्वरले तपाईँ र मलाई अनमोल विश्वास दिनुभएको छ। अनि विश्वासी को हुनुहुन्छ त? ख्रिस्ट प्रभु हुनुहुन्छ। अनि त्यहाँबाट 2 पदमा हामीहरूले हेऱ्यौँ भने येशू हाम्रा प्रभुको ज्ञानमा अनुग्रह र शान्ति तिमीहरूमा प्रशस्त हुँदै जाओस्। अनि 3 पदमा हामीहरूले हेऱ्यौँ भने आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेका हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। एउटा क्रिस्चियन जीवन जिउन चाहिने प्रत्येक थोक तपाईँ र मलाई दिनुभएको छ। मैले तपाईँहरूलाई यो वचन सिकाउँदै आउँदाखेरि के भनेको थिएँ त भन्दाखेरि, जब तपाईँ फोन किन्नुहुन्छ, फोन किन्दाखेरि फोनमा एउटा बक्स हुन्छ, बक्सभित्र त्यो फोनलाई चाहिने सबै कुरा हुन्छ। त्यस्तै परमेश्वरले विश्वासीहरूलाई ख्रिस्ट भक्त भएर जीवन जिउनको निम्ति चाहिने प्रत्येक थोक दिनुभएको छ, कुनै पनि दिन बाँकी छैन। राइट? के हो त भन्नुहुन्छ भने त्यो अनमोल विश्वास हो, त्यो प्रतिज्ञा हो, पवित्र आत्मा, धार्मिकता, पवित्रता, तपाईँ र मलाई चाहिने सबै कुरा परमेश्वरले दिनुभएको छ। हामीहरूले यी कुराहरू कमाउनु पर्दैन, कर्म गरेर कमाउनु पर्दैन, किनकि कर्म गरेर कमाउने भए ख्रिस्ट येशू आएर क्रुसमा बलिदान हुनु पर्दैन थियो। सो सकिँदैन यी कुराहरू कमाउन। त्यसैले परमेश्वरले हामीहरूलाई नकमाइकन, हामीहरूले कमाउन दुःख नगरिकन ख्रिस्टद्वारा चाहिँ सबै कुरा दिनुभएको छ। के को लागि? ख्रिस्ट भक्त भएर यो भ्रष्ट संसारमा जीवन जिउनको लागि। हेर्नु है त, तर यही कुरा चाहिँ झुटा शिक्षकहरूले बिर्सेर उनीहरू चाहिँ के भएका छ त भन्नुहुन्छ भने यही संसारका विलासमय कुराहरूमा फँसेका छन्।
उद्धार गर्नुहुने परमेश्वरलाई बिर्सिएर, इन्कार गरेर उनीहरू विलासमय जीवन जिउन सुरु गरेका छन्। अनि त्यहाँबाट पत्रुसले यहाँसम्म भन्छन् कि उनीहरूको सम्पूर्ण मन अथवा उनीहरूको सम्पूर्ण जीवन कस्तो छ त भन्नुहुन्छ भनेदेखि उनीहरू चाहिँ सधैँभरि विलासितामा मग्न रहन्छन्। हेर्नु है, यहाँनिर 2 अध्यायको 13 पदमा हेर्नुहोस्, आफूले गरेका खराबीहरूका निम्ति उनीहरूले आफैले पनि खराबी भोग्नेछन्। दिउँसो भोगविलास मग्न रहनु यिनीहरू खुसीको कुरा ठान्छन्। तिनीहरू धब्बा र खोटहरू हुन्। तिनीहरूसँग भोजमा बस्दा तिनीहरू बेसरी खाँदै पिउँदै विलासितामा मग्न हुन्छन्। तिनीहरूका आँखा व्यभिचारले भरिएका हुन्छन् र जति पाप गर्दा पनि नगाउने हुन्छन्। 15 पद, सोझो मार्ग छोडेर तिनीहरू कुमार्गमा लागेका छन्। 18 पद, मूर्खतापूर्ण ठूला ठूला अहंकारका कुरा हाँक्छन् र कुमार्गबाट भर्खरै उम्केर आएकाहरूलाई शरीरका विलासमय काम वासनाका कुराले फसाउँछ। अनि त्यहाँबाट अरूलाई 19 पद, तिनीहरू अरूलाई स्वतन्त्र दिलाइदिने प्रतिज्ञा त गर्छन्, तर तिनीहरू आफै भ्रष्टताका दास छन्। किनकि जुन कुराले कुनै मानिसलाई जित्छ त्यही कुराले त्यसलाई दास बनाउँछ। अनि 20 पद हेर्नुहोस्, तर यदि तिनीहरूले हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टलाई चिनेर पनि संसारका दूषित गराउने कुराबाट उम्केपछि फेरि पापमा फसेर त्यसको वशमा परे भने तिनीहरूको पछिल्लो अवस्था अगाडिको भन्दा अझ खराब हुन्छ। अनि सबैभन्दा जटिल शब्द त के अरे पत्रुसले 22 पद प्रयोग गर्छन् झुटा शिक्षकहरूको बारेमा। हेर्नु है त, सबैभन्दा जटिल। अनि त्यहाँबाट सुन्दैखेरि के अरे राम्रो नलाग्ने भाषा छ है। उनले के भन्छ 22 पदमा के भन्छन्, यो सत्य उखान अनुसार नै तिनीहरूलाई यसो भएको छ, कुकुर आफ्नै बान्तामा फर्किआउँछ र नुहाइदिएको सुँगुर हिलोमै लडीबडी खेल्छ। अनि 21 पदमा हेर्नुहोस्, किनभने तिनीहरूलाई दिएको पवित्र आज्ञा जानी जानिकन पनि पछि हट्नुभन्दा त बरु तिनीहरूलाई धार्मिकताको मार्ग कहिले थाहा नभएको भए असल हुने थियो। किन असल हुने थियो? किनकि उनीहरूको विनाश नजिक छ। आज तपाईहरूले सुन्नुहुन्छ संसारका सेलिब्रेटी पास्टरहरू, जसलाई सेलिब्रेटी पास्टर भनिन्छ, कसरी उनीहरू खसिरहेका छन्, कसरी उनीहरू पापमा फसिरहेका छन्, कसरी उनीहरूलाई जेल सजाय भइरहेको छ, जसलाई हामी सेलिब्रेटी पास्टर बनेर चिन्ने गर्छौँ। अनि उनीहरूको विषयमा के अरे पत्रुसले के भन्छन् त भन्नुहुन्छ भने, यी मानिसहरू चाहिँ, यी मानिसहरूको व्यवहार, यी मानिसहरूको चरित्र, यी मानिसहरूको स्वभाव भनेको चाहिँ कुकुर र सुँगुरको जस्तै भएको छ। Very strong word, right? अनि त्यहाँबाट 3 पदमा जब हामी 3 अध्यायमा आउँछौँ, 3 अध्यायमा आइसके पछाडि उनले तपाईँ विश्वासीहरूतर्फ फर्केर अथवा पत्रुसले उनका समयका विश्वासीहरूतर्फ फर्किन्छन् झुटा शिक्षकहरूको कुरा गरिसके पछाडि। अनि उनले के भन्छ? प्रिय हो। What a wonderful शब्द प्रयोग गरेको छ। थाहा छ तपाईँलाई, यो प्रिय हो भन्ने शब्द कुनै साधारण शब्द होइन। जहाँ जहाँ तपाईँले बाइबलमा प्रिय शब्द देख्नुहुन्छ, त्यो प्रिय शब्दको ग्रिक भाषामा त्यो प्रिय शब्दलाई के भनिन्छ त भन्नुहुन्छ भनेदेखि अगापे ठोई भनेर भनिन्छ। अगापे ठोई थाहा छ तपाईँहरूलाई के हो अगापे टोई भनेको? अब अगापे टोई भनेको परमेश्वरको शुद्ध पवित्र, सिद्ध, अटुट, अनन्तको प्रेम। सो हामी जब हामीहरूले प्रिय, हामीहरूले यो प्रिय प्रिय शब्दहरू भनेको हामीहरूले आफ्नो श्रीमतीहरूलाई प्रिय, डियर भनेर लेखे जस्तो होइन। जब बाइबलमा हामीहरूले प्रिय पाउँछौँ, यो प्रिय शब्दले के जनाउँछ त भन्नुहुन्छ भने तपाईँ र म अनन्तको लागि कहिल्यै पनि नटुट्ने प्रेमद्वारा प्रेम गरिएका छौँ। परमेश्वरले तपाईँ र मलाई अटुट प्रेम गर्नुहुन्छ, कहिल्यै पनि टुट्दैन उहाँको प्रेम तपाईँ र म प्रति, कहिल्यै पनि। बरु हामीहरूले तोड्छौँ, मानिसहरूले तोड्छन् परमेश्वरसँगको प्रेमलाई, तर परमेश्वरले कहिले पनि तोड्नुहुन्न प्रेम। जब परमेश्वरले प्रेम गर्नुहुन्छ तपाईँ र मलाई, तब त्यो अनन्तको प्रेम गर्नुहुन्छ, निस्वार्थ प्रेम गर्नुहुन्छ। अनि यो प्रिय भन्ने शब्द भनेको चाहिँ जब बाइबलमा हामीले प्रिय शब्द देख्छौँ नि प्रियहरू, त्यो प्रिय शब्दलाई यदि हामीले बुझ्यौँ भनेदेखि त्यसमा हामी बिलिन्छौँ परमेश्वरको त्यो प्रेम देखेर। के अरे तपाईँ र म प्रेम गर्ने लायकका भएर परमेश्वरले प्रेम गर्नुभएको होइन। Don't forget that. तपाईँ र म बहुमूल्य अमूल्य भएर परमेश्वरले प्रेम गरेको होइन, किनकि उहाँ प्रेम हुनुहुन्छ, उहाँको प्रकृति नै प्रेम हो। सो तपाईँ र मलाई प्रेम गरेर परमेश्वरलाई कुनै फाइदा छैन, नत्र प्रेम नगर्दाखेरि उहाँलाई बेफाइदा छ। No, don't think that. परमेश्वरको प्रेम भनेको के हो त भन्नुहुन्छ, उहाँ प्रेम भएको कारणले उहाँले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। अनि त्यो प्रेम निस्वार्थ छ, त्यो प्रेम अटुट छ, त्यो प्रेम अनन्तको छ। परमेश्वरले जब तपाईँ र मलाई प्रेम गर्नुभयो तब उहाँले सम्पूर्ण प्रेम गर्नुभयो। तपाईँ र मैले गर्ने कामहरूले उहाँको प्रेम हामीप्रति बढाउँदैन। तपाईँ र मलाई त्यो प्रेम गर्नुहुन्छ परमेश्वर पिताले जुन आफ्नो पुत्र येशू प्रभुलाई गर्नुहुन्छ। सो जब प्रिय शब्द हामीहरूले प्रिय शब्दलाई बुझ्यौँ भनेदेखि प्रिय शब्दले तपाईँ र मलाई के गर्छ त भन्नुहुन्छ भने परमेश्वरको प्रेममा प्रिय पगाल्छ, धन्यवादी बनाउँछ, कृतज्ञ बनाउँछ परमेश्वरको प्रेमले। अनि यहाँनिर पत्रुसले के भन्छन् तपाईँ र मलाई? प्रिय, परमेश्वरका अति प्रियजन, अटुट, परमेश्वरद्वारा अटुट प्रेम गरिएका मानिसहरू। देख्दै हुनुहुन्छ, भर्खरै हामीहरूले गीत गाउँदै थियौँ होइन, उहाँको प्रेम कस्तो छ अरे, आकाशभन्दा उच्च उच्च। देख्दै हुनुहुन्छ, किनकि आकाशको कुनै उचाइ छैन। तपाईँले कहिल्यै पनि आकाशको उचाइ पाउनुहुन्न। जति माथि तपाईँ र म जान्छौँ त्यति त्यो आकाश माथि देखिन्छ। सो परमेश्वरको प्रेमको सीमा छैन। त्यसैले उहाँको एउटा शब्दले व्याख्या गर्न कसरी गर्ने त भनेर चाहिँ गीतमा के गरेका छन्,
उल्लेख गरेको।
उल्लेख गरेको छ एउटा प्राकृतिलाई देखा।
उहाँको अनुग्रह भनेको कस्तो छ? आसमान भन्दा विशाल विशाल छ उहाँको अनुग्रह। कुनै नाप छैन उहाँको अनुग्रहको। अनि त्यो अनुग्रह तपाईँ र मलाई गर्नुभएको छ। त्यो प्रेम, नाप्न नसकिने प्रेम तपाईँ र मलाई गर्नुभएको छ, किनकि उहाँ प्रेम हुनुहुन्छ। तर उहाँको प्रेमले हामीहरूलाई छाडा हुन चाहिँ दिँदैन। यो कुरा चाहिँ बुझ्नुपर्छ हामीहरूले। सो पत्रुसले के भन्छ? प्रिय हो, तिमीहरूलाई लेखेको यो मेरो दोस्रो पत्र हो। परमेश्वरका सन्तान हो। देख्दै हुनुहुन्छ कसरी यहाँनिर अन्तर छुट्याएका छन् पत्रुसले झुटा शिक्षक र तपाईँ र म। उनले झुटा शिक्षकहरूलाई चाहिँ केसँग तुलना गरेका छन् त भन्नुहुन्छ भने झुटा शिक्षकहरूलाई चाहिँ एउटा कुकुर, सुँगुर अथवा अर्को शब्दमा भन्नुपर्दाखेरि पशुसँग तुलना गरेका छन्, किनकि उनीहरूको स्वभाव, उनीहरूको चरित्र पशु जस्तो छ। हेर्नु है त। अनि प्रिय प्रिय हो भन्ने बित्तिकै परमेश्वरका सन्तानहरू चाहिँ विवेकी छन्, विवेकी हुन्छन्, ज्ञानी हुन्छन्, बुद्धिमानी हुन्छन्, पशु जस्तो होइन। हेर्नु है त। अनि उनले के भन्छन्? तिमीहरूलाई लेखेको यो मेरो दोस्रो पत्र हो र दुवै पत्रमा कति कुराको याद दिलाएर तिमीहरूका निष्कपट मनलाई उत्साहित गराएको छु। सो विश्वासीहरूको मन निष्कपट हुन्छ। किन निष्कपट हुन्छ त भन्नुहुन्छ भने तपाईँ र मेरो पिता निष्कपट हुनुहुन्छ। तपाईँ र ममा बास गर्नुहुने पवित्र आत्मा निष्कपट हुनुहुन्छ। तपाईँ र मेरो प्रभु निष्कपट हुनुहुन्छ। सो यहाँनिर निष्कपट देख्दै हुनुहुन्छ पत्रुसको शब्द, पत्रुसले कसरी प्रयोग गरेका छन्। अलरेडी उनीहरूले भन्छन् तिमीहरूको मन के छ? निष्कपट छ। अनि तिमीहरूको निष्कपट मनलाई म उत्साहित गर्न चाहन्छु। देख्दै हुनुहुन्छ, तिमीहरू निष्कपट भएपछि उत्साहित दिन चाहन्छु भनेनन् उनले, तर तिमीहरूको मन अलरेडी के अरे निष्कपट छ, जहाँ चाहिँ कपटीपना छैन। यी झुटा शिक्षकहरूको जस्तो कपटीपना उनीहरूमा छैन। उनीहरूले चाहिँ फाइदा उठाउने के अरे कपटीपना के अरे हामीहरूमा छैन भनेर पावलले के अरे पत्रुसले भन्छन्। उनीहरू चाहिँ के छन्? झुटा शिक्षकहरू के छन्? कपटी छन्। उनीहरूको हृदयमा कपटीपना छ। तर परमेश्वरका छोराछोरीहरूमा चाहिँ त्यो छैन। त्यसैले उनले के भन्छन्? मैले कति कुराको याद दिलाएर तिमीहरूका निष्कपट मनलाई उत्साहित गराएको छु। अनि उनले दुई पदमा के भन्छन् कि पवित्र अगमवक्ताहरूका अगमबाणी र तिमीहरूका प्रेरितद्वारा दिएको प्रभु र मुक्तिदाताको आज्ञालाई तिमीहरूले सम्झनुपर्छ। पशुमा सम्झिने ज्ञान हुँदैन। हेर्नु है त। त्यसैले यहाँनिर यिनीहरू बिर्सेका छन्। झुटा शिक्षकहरूले के गरेका छन्? बिर्सेका छन्। के बिर्सेका छन् त भन्नुहुन्छ भनेदेखि प्रभुले उनीहरूलाई उद्धार गरेको कुरा बिर्सेका छन्। किनकि उनीहरूको जीवन, उनीहरूको स्वभाव नै के को जस्तो भएको छ त भन्नुहुन्छ भने पशुको जस्तो भएको छ। तर परमेश्वरका छोराछोरीहरूमा चाहिँ त्यो सम्झिने शक्ति छ। किन थाहा छ तपाईँहरूलाई? ख्रिस्ट क्रुसमा जानुभन्दा अगाडि चेलाहरूको हृदय अति नै व्याकुल भएको थियो। अनि ख्रिस्टले उनीहरूलाई सान्त्वना दिँदै के भन्नुभयो त भन्दाखेरि, चिन्ता नगर, अहिले मैले भनेका कुराहरू, अहिले मैले तिमीहरूलाई सबै कुरा भने भनेदेखि तिमीहरूले ती सम्झन सक्दैनौ, तर जब पवित्र आत्मा आउनुहुन्छ अनि उहाँले तिमीहरूलाई सबै कुरा सम्झाउनुहुन्छ। देख्दै तपाईँ र म पवित्र आत्मा बास गर्नु भएको कारणले गर्दाखेरि हामीहरूमा सम्झन सक्ने क्षमता छ। सो यहाँनिर त्यसै कारणले गर्दाखेरि उनले के भन्छ त भन्नुहुन्छ भनेदेखि सम्झिनुपर्छ। के सम्झिनुपर्छ त भन्दाखेरि दुईटा कुरा सम्झिनुपर्छ। पहिलो, आफ्नो पहिचान सम्झिनुपर्छ। देख्दै हुनुहुन्छ, आफ्नो पहिचान सम्झनुपर्छ। सो तपाईँ को हुनुहुन्छ? परमेश्वरको प्रिय हुनुहुन्छ। Don't forget that. Okay, तपाईँ को हुनुहुन्छ? परमेश्वरको प्रियजन हुनुहुन्छ, प्रिय छोराछोरी हुनुहुन्छ, प्रिय सन्तान हुनुहुन्छ। सो त्यो हाम्रो पहिचान हो, तपाईँको आफ्नो पहिचान हो। ओके, कसैले मलाई सोध्यो भनेदेखि तपाईँ कसको छोरो हुनुहुन्छ भनेर सोध्यो भनेदेखि मैले के भन्छु भनेदेखि म माइला शिवाकोटीको छोरो। मेरो पहिचान कोसँग जोडिएको छ? मेरा बुबासँग। मैले यो भन्दिनँ म माइला शिवाकोटीको माइलो छोराको कान्छो भाइ भनेर भन्दिनँ। कसैले सोध्यो भनेदेखि मैले के भन्छु, मेरो परिचय अनुसार मैले भन्छु म माइला शिवाकोटीको कान्छो छोरो। सो मैले त्यो मरिन्जेलसम्म पनि बिर्सिँदिनँ है। सो हामीहरूले पनि पहिलो कुरा बिर्सिनु नहुने कुरा के हो त भन्नुहुन्छ भने तपाईँ को हुनुहुन्छ त भन्नुहुन्छ भने परमेश्वरको प्रिय सन्तान हुन्छ। Don't ever forget that. कहिले पनि त्यो कुरालाई नबिर्सिनु होला। किनभनेदेखि त्यो कुरा सम्झनाले मात्रै तपाईँ र मलाई यो संसारमा, यो भ्रष्ट संसारमा भक्तिको जीवन जिउन सहयोग गर्छ। देख्दै हुनुहुन्छ? किनकि झुटा शिक्षकहरूले त्यो कुरा बिर्सेको कारण उनीहरू के भएका छन्? पशु जस्तै भएका छन्। देख्दै हुनुहुन्छ? सो कहिले पनि नबिर्सिनु होला आफ्नो पहिचान, किनभने यो संसारमा तपाईँ र मलाई फसाउने धेरै कुराहरू छन्। जुन दिन तपाईँ र मैले आफ्नो पहिचान बिर्सिन्छौँ नि प्रियहरू, यो भ्रष्ट संसारको भ्रष्ट कुराहरूमा, भ्रष्ट कुराहरूको हिलोमा हामी फस्न थाल्दछौँ। तर तपाईँ र मैले यदि म परमेश्वरको प्रिय सन्तान हो, म परमेश्वरको पवित्र सन्तान हो, म परमेश्वरको धर्मी सन्तान हो, म परमेश्वरद्वारा ख्रीष्टद्वारा उद्धार गरिएको मानिस हो भनेर यदि हामीहरूले सम्झना राख्यौँ भने के हुन्छ? भ्रष्ट संसारमा फस्नदेखि हामीहरूलाई त्यो कुराले बचाउँछ है। सो दोस्रो कुरा तपाईँ र मैले सम्झनु पर्ने कुरा के हो त भन्नुहुन्छ भनेदेखि अगमवक्ता, पवित्र अगमवक्ताहरूको अगमबाणी जो चाहिँ पुरानो करारका कुराहरू हुन्, उत्पत्तिदेखि मालाकाईको पुस्तकसम्मको, आजका अगमवक्ताको कुरा गरिएको होइन। जसले आफूलाई अगमवक्ता भन्छन् आज उनीहरू अगमवक्तै होइनन्। तर यहाँ जुन पवित्र अगमवक्ताको कुरा गरिएको छ ती पवित्र अगमवक्ताहरू को हुन् त भन्नुहुन्छ भनेदेखि पुरानो करारका अगमवक्ताहरू, उत्पत्तिदेखि मालाकाईको पुस्तक लेख्ने मानिसहरू। उनले के भन्छन्? तिमीहरूले कि पवित्र अगमवक्ताहरूका अगमबाणी, उनीहरूका अगमबाणी र तिमीहरूका प्रेरितहरूद्वारा। सो विश्वासीका प्रेरित को हुन्? को हुन् तपाईँ र मेरा के अरे प्रेरितहरू? येशू ख्रीष्टका 12 चेला। यदि तपाईँ र म येशू ख्रीष्टका 12 चेला भन्दा बाहिरका मान्छेलाई प्रेरित भनेर भन्छौँ भनेदेखि बी केयरफुल, किनकि उनीहरू प्रेरित होइनन्। थाहा छ तपाईँलाई?
मण्डली यी अगमवक्ता र प्रेरितहरूको शिक्षामा स्थापना गरिएको छ। पुरानो करारको र नयाँ करारको शिक्षामा स्थापना गरिएको छ मण्डली। तिनीहरूलाई मात्रै अगमवक्ता भनिन्छ, पुरानो करारकालाई मात्रै अगमवक्ता भनिन्छ बाइबलले भन्छ, र नयाँ करारका 12 प्रेरितहरूलाई मात्रै प्रेरित भनिन्छ। देख्दै हुनुहुन्छ? सो उनले के भन्छ त भन्नुहुन्छ भने ती चाहिँ को हुन् त भन्नुहुन्छ भने ती चाहिँ तपाईँ र मेरा अगमवक्ता र तपाईँ र मेरा प्रेरित हुन्। आज पुलपिटमा उभिएर म प्रेरित हुँ भन्ने चाहिँ मेरा प्रेरित होइन, म उनीहरूलाई प्रेरित मान्दिनँ। पुलपिटमा उभिएर अगमबाणी गर्नेहरू र आफूलाई अगमवक्ता बताउनेहरूलाई म अगमवक्ता भनेर मान्दिनँ, किनकि मेरा अगमवक्ता होइनन् उनीहरू। मेरा अगमवक्ता भनेका पुरानो करारका लेखकहरू हुन्, मेरा प्रेरित भनेका नयाँ करारका लेखकहरू हुन्। सो उनले के भन्छन्, दोस्रो तिमीहरूले सम्झिनुपर्ने कुरा के हो त भन्नुहुन्छ भनेदेखि अगमवक्ताका के अरे अगमबाणीहरू अनि तिमीहरूका प्रेरितद्वारा दिएको प्रभु र मुक्तिदाताको आज्ञालाई तिमीहरूले सम्झाउनु पर्छ। सो अगमवक्ता र प्रेरितहरूले दिएको आज्ञा कसको आज्ञा हो? उनीहरूको आफ्नो होइन, परमेश्वरको आज्ञा हो। पवित्र आत्मा स्वयंले दिनुभएको आज्ञा हो। किनकि कुनै पनि के अरे 20 पदमा हेर्नुहोस्, एक अध्यायको 20 पदमा हेर्नुहोस्, एक अध्यायको 20 पदमा के अरे प्रेरितले के भन्छन्, के अरे पत्रुसले, सर्वप्रथम तिमीहरूले यो बुझ्नुपर्छ कि, देख्दै हुनुहुन्छ त यहाँनिर के भनेका छन्, मुक्तिदाताको ज्ञानलाई तिमीहरूले सम्झाउनुपर्छ। यहाँनिर भन्छन् बुझ्नुपर्छ। एक अध्यायको 20 पदमा सर्वप्रथम तिमीहरूले यो बुझ्नुपर्छ कि पवित्र शास्त्रको कुनै अगमबाणी व्यक्तिगत व्याख्याको विषय होइन, किनकि मानिसको इच्छाबाट कुनै अगमबाणी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। यी मानिसहरू को हुन् त भन्नुहुन्छ भने पुराना करारका पवित्र अगमवक्ताहरू र नयाँ करारका ख्रीष्ट येशूका प्रेरितहरू। सो उनीहरूले दिएको त उनीहरूले लेखेको शिक्षा कसको शिक्षा हो त? उनीहरूको होइन, परमेश्वरको शिक्षा हो। त्यसैले उनले के भन्छन्, यदि यो शिक्षामा तिमीहरूले ध्यान दियौ भनेदेखि के गर्नेछौ? असल गर्नेछौ। हालेलुया। सो जसले आजका अगमवक्ता र प्रेरित भन्नेहरूको शिक्षामा आफ्नो जरा स्थापना गर्ने प्रयास गर्दैछन्, उनीहरूले के गर्दैछन्? गलत गर्दैछन्। देख्दै हुनुहुन्छ? त्यसैले पत्रुसले के भन्छ, यी शिक्षामा तिमीहरूले ध्यान दियौ भनेदेखि असल गर्नेछौ। यी शिक्षामा ध्यान दियौ भने मात्रै तिमीहरू त्यो झुटा शिक्षकहरूबाट बच्नेछौ। यी शिक्षामा ध्यान दियौ भने मात्रै यो भ्रष्ट संसारमा तिमीहरू भक्तको ख्रीष्ट भक्त भएर जीवन जिउन सक्दछौ। यी शिक्षाहरू देख्दै हुनुहुन्छ? त्यसैले उसले के भन्छन्, दुईटा कुरा यहाँनिर भन्छन्, तिमीहरूले यो बुझ्नुपर्छ। पहिलो कुरा के बुझ्नुपर्छ? हाम्रो पहिचान है। अनि दोस्रो कुरा हामीहरूले के बुझ्नुपर्छ? बाइबल मात्रै अगमवक्ता र प्रेरितहरूको वचन हो। त्यसैले आज हामीहरूले बुझ्नुपर्ने भनेको, सम्झिनुपर्ने भनेको कसको वचन भन्नुहुन्छ भनेदेखि हाम्रा मुक्तिदाता, तपाईँका मुक्तिदाता येशू ख्रीष्टको आज्ञा है। अनि त्यहाँबाट तेस्रो 3 पदमा हेर्नुहोस्, उनले सम्झनु पर्छ भन्छन्।
2 पदमा भनेदेखि 3 पदमा उनले भन्छन् बुझ्नुपर्छ। ओके, के बुझ्नुपर्छ त? सर्वप्रथम तिमीहरूले यो बुझ्नुपर्छ, तिमीहरू प्रिय परमेश्वरका प्रिय सन्तानले बुझ्नुपर्छ, त्यो पनि सर्वप्रथम। सो बुझ्नुपर्ने कुरा के हो त? पछिल्ला दिनहरूमा गिल्ला गर्नेहरू गिल्ला गर्दै तिनीहरूका आफ्नै अभिलाषामा यसो भन्दै आउनेछन्। सो गिल्ला चाहिँ के हो त? हामीले के गिल्ला गर्नेछन् त मानिसहरूले? कस्तो खालको गिल्ला गरेको हामी देख्छौँ त? के अरे पत्रुसको समयमा भन्नुहुन्छ भनेदेखि पत्रुसको समयमा गिल्ला गर्नेहरूको गिल्ला के थियो त भन्नुहुन्छ भने 4 पद। उनीहरूले के भन्थे त भन्दाखेरि उहाँका आगमनको प्रतिज्ञा कहाँ गयो? हामीले यो बुझ्नुपर्छ प्रियहरू, किनभनेदेखि त्यतिखेर पत्रुसको समयका विश्वासीहरू भनेको के सोच्ने गर्थे त भन्नुहुन्छ भने, के विचार गर्ने गर्थे त भन्नुहुन्छ भने ख्रीष्ट येशूको आगमन, ख्रीष्ट येशूको दोस्रो आगमन एकदमै छिटो हुनेछ। उनीहरूले मानवीय समय अनुसार ख्रीष्ट येशूको आगमनलाई तुलना गर्ने गर्थे। तर उनीहरूले यो बुझेका थिएनन् कि परमेश्वर समयभन्दा पनि बाहिर हुनुहुन्छ, किनकि हाम्रो परमेश्वर अनादिदेखि आदिका परमेश्वर हुनुहुन्छ। उहाँ अनादिदेखि हुनुहुन्छ। उहाँ समयमा वञ्चित हुनुहुन्न। हामी जस्तो समयमा वञ्चित, जसरी हामी समयमा वञ्चित छौँ, हामी जसरी 12 घन्टाको उसमा वञ्चित छौँ, त्यसरी परमेश्वर वञ्चित हुनुहुन्न। समयले उहाँलाई बाँध्दैन। हेर्नु है त। अनि यिनीहरूले त्यतिखेर मानिसहरूले के प्रश्न गर्न सुरु गरेका थिए, विशेष गरेर के अरे त्यतिखेरका मानिसहरूले उहाँका आगमनको प्रतिज्ञा कहाँ गयो, यी प्रश्न गर्ने को हुन् त भन्नुहुन्छ भनेदेखि अभिलाषी मानिसहरू। सो अभिलाषी को हुन् त भन्नुहुन्छ भने झुटा शिक्षकहरू। हेर्नु है त। अनि उनीहरूले के भन्छन् त, किनकि यहाँ हेर्नुहोस् है त, किनकि पिता पुर्खाहरू सुतिसकेका दिनदेखि अथवा पहिलो पुस्ताका क्रिस्चियनहरू सुतिसकेका छन्, मरिसकेका छन्, अनि खोइ त ख्रीष्ट येशूको आगमन? उनीहरूको प्रश्न देख्दै हुनुहुन्छ कसरी उनीहरूले चाहिँ के अरे मानिसहरूलाई चाहिँ के अरे कपटीपना गरेर चाहिँ ठग्ने प्रयास गरिरहेका छन्, कसरी उनीहरूले चाहिँ मानिसहरूलाई, विश्वासीहरूलाई चाहिँ अभिलाषामा डोर्याउने प्रयास गरिरहेका छन्। खोइ मलाई बताओ न त, हामीहरूलाई बताओ, किनभने पिता पुर्खा त सुतिसकेका छन्, खोइ त ख्रीष्ट आउनुभएको। अनि उनीहरूले के भन्छन्, किनकि पिता पुर्खाहरू सुतिसकेका दिनदेखि नै सबै कुरा सृष्टिको सुरुदेखि चलिआए जस्तै आज पनि चलिआउँदैछ। छैन, चलिआएको छैन। परमेश्वरले समय समयमा संसारको हस्तक्षेप गर्नुभएको छ। समय समयमा परमेश्वरले हस्तक्षेप गर्दै आउनुभएको छ। समय पहिलो शताब्दीमा जस्तो समय थियो प्रियहरू, अहिले त्यस्तो समय छैन। अनि यिनीहरूले यो प्रश्न गर्नुको कारण के हो त भन्नुहुन्छ भने, प्रश्न गर्नुको कारण भनेको अभिलाषा, लोभ, व्यभिचार। किनकि यिनीहरू त भ्रष्ट मानिसहरू हुन् नि त। त्यसैले त यिनीहरूलाई पशुको सँग तुलना गरेका छन् नि त पत्रुसले, होइन र? यद्यपि सोच्नुहोस्, एकछिन मसँग कल्पना गर्नुहोस्, यद्यपि आजका झुटा शिक्षकहरू जो छन् उनीहरूले यो प्रश्न गर्दैनन्, उहाँको आगमनको प्रतिज्ञा कहाँ गयो भनेर यो प्रश्न गर्दैनन्। सिधै यो प्रश्न गरेको हामीहरूले सुन्दैनौँ, के सुन्छौँ? सो हामीहरूसँग कसरी यो कुरा मेल खान्छ त आजको जमानामा? सो हामीहरूले सोच्नुपर्छ। Let's think forward.
यही प्रश्न आजका मान्छेहरूले कसरी गर्छन् भन्ने कुरा म तपाईहरुलाई भनौँ। ओके, त्यो कुरा हेर्नुभन्दा अगाडि मसँग मत्तीको पुस्तक पल्टाउनुहोस्, मत्तीको 24 अध्याय, किनभने म तपाईहरुलाई आफै केही पनि भन्दिनँ। बाइबल तपाईँ र मसँग बोल्नुपर्छ, परमेश्वर तपाईँ र मसँग बोल्नुपर्छ। त्यसैले मत्ती 24 अध्यायलाई के अरे पल्टाउनुहोस्। मत्ती के अरे 24 अध्यायलाई पल्टाएपछि तपाईँ एकछिन यतातिर ध्यान दिनुहोस्। ओके, आज कसरी यही प्रश्न दोहोरिन्छ भन्ने कुरा हामीहरूले यहाँनिर देख्न सक्छौँ। तपाईँले सुन्नुभएको होला, आजका झुटा शिक्षकहरूले के भन्ने गर्छन् भनेदेखि ख्रीष्ट येशू यही पुस्तामा आउनुहुन्छ, विवाह गर्नु पर्दैन, युवाहरूले विवाह गर्ने कुरा नसोच। अब यही पनि तिमीहरूले विवाह गर्ने योजना बनाएका छौ भनेदेखि त्यो विवाह गर्ने योजनालाई के गर, भुलिदिया। किनकि यही पुस्तामा, यही पुस्ताले ख्रीष्टलाई देख्नेछ, यही पुस्तामा ख्रीष्ट फर्केर आउनुहुन्छ। यो कुरा उनीहरूले कहाँबाट पाए? कहाँबाट पाए? उनीहरूको आफ्नो मनको बोली हो अथवा उनीहरूले आफूलाई परमेश्वरभन्दा माथि राख्ने प्रयास गर्दैछन्? के गर्दैछन्? अब आउनुहोस् मत्ती 24 अध्यायको 36 पदमा येशूले के भन्नुभयो? येशूले भन्नुभयो, तर त्यस दिन अथवा ख्रीष्ट आउने दिन र घडीको विषयमा पिता बाहेक कसैले जान्दैन, न त स्वर्गका स्वर्गदूतहरूले न पुत्रले। सो ख्रीष्ट येशू फर्केर आउने दिन कसलाई थाहा छ?
पितालाई
भनेपछि यिनीहरूले जब तोकेर भन्दैछन्, यिनीहरूले के गर्दैछन् त? आफूलाई पिता समान राख्दै छैन। जबकि ख्रीष्ट स्वयंले भन्नुभयो उहाँको फर्केर आउने दिन तोकेको कसले छ त भन्नुहुन्छ भने पिता परमेश्वरले। अनि यिनीहरूले के भन्दैछन् त भन्दाखेरि म पिता परमेश्वर हो, म तिमीहरूलाई भन्दैछु। ख्रीष्ट यसै पुस्तामा फर्केर आउनुहुन्छ। केही याद गर्नुभयो? केही हप्ता अगाडि हामीहरूले के अरे लुसिफरको विषयमा के सिकेका थियौँ? लुसिफरले के भनेको थियो? म आफ्नो सिंहासन उच्च पार्नेछु। याद छ के अरे उत्पत्तिको पुस्तकमा कसरी पाप भित्रियो? किनकि तिमीहरू जब यो खान्छौ तब के हुन्छौ? सो यिनीहरूले के गर्दैछन्? त्यसै यिनीहरूलाई पत्रुसले पशुको स्थानमा राखेका होइन। पशुको स्थानमा राख्नुको कारण चाहिँ यिनीहरूले आफूलाई यति उच्च बनाउँदैछन् कि परमेश्वरको बराबरी राखेर भन्दैछन् कि ख्रीष्ट येशू यो पुस्तामा आउनुहुन्छ, जबकि ख्रीष्ट स्वयंले भन्नुभयो, ख्रीष्ट प्रभु स्वयं परमेश्वरका पुत्रले भन्नुभयो मलाई पनि थाहा छैन। देख्दै हुनुहुन्छ कसरी यिनीहरूले त्यही प्रश्न गर्दैछन् जुन प्रश्न पत्रुसको समयका विश्वासीहरूले गर्दै, तर फरक उनीहरूको प्रश्न घुमाउरो छ। Be careful. त्यसैले ख्रीष्टले के भन्नुभयो? मानिसको पुत्रको आगमन नोआको दिन जस्तै हुनेछ। तर नोआको दिनमा जुन जल प्रलय आएको थियो त्यो हुँदैन।
हुन्छ एकछिनमा हामी हेर्नेछौँ। दिन चाहिँ नोआको जस्तै हुनेछ। उदाहरणको लागि हेर्नु है त, नोआको दिन जस्तो कसरी हुनेछ भन्नुहुन्छ भने हेर्दै जानुहोस्, मानिसको पुत्रको आगमनको नोआको दिन जस्तै हुनेछ, किनकि जसरी जल प्रलय अगाडि नोहा जहाजभित्र पस्ने दिनसम्म मानिसहरू खाइरहेका थिए, पिइरहेका थिए, विवाहबारी गरिरहेका थिए, अनि जल प्रलय आएर तिनीहरूलाई सबैलाई स्वात्तै बगाई नलगेसम्म तिनीहरूले थाहा पाएन। अनि त्यहाँबाट पत्रुसको पुस्तकमा गएर तपाईँ र मैले हेऱ्यौँ भनेदेखि पत्रुसले के भन्छन्? यिनीहरू खान्छन्, पिउँछन्, मोज गर्छन्। देख्दै हुनुहुन्छ, यिनीहरूलाई धार्मिकताको कुनै चासो छैन, पवित्रताको कुनै चासो छैन। उनीहरूलाई चासो छ त के भन्नुहुन्छ भनेदेखि लोभको, लालचको, कसरी लुट्न सकिन्छ भन्दा लुट्ने कुराको, कसरी भोजमा गएर चाहिँ टन्न मासु भात खान पाइन्छ भन्ने खाने कुराको। अनि त्यहाँबाट 42 पदमा हेर्नुहोस्, ख्रिस्टले के भन्नुभयो? यसकारण जागा रहो, यसकारण जागा रहो, किनकि कुन दिन तिमीहरूको प्रभु आउनेछ सो तिमीहरूले जान्दैन। नेभर, कसैले पनि जान्दैन ख्रिस्ट येशू आउने कुरा। हेर्नु है त, तर त्यो जान 43, तर यो जान कि घरको मालिकले चोर रातको कुन पहरामा आउँछ भन्ने जानेको भए ऊ जागा रहने थियो र आफ्नो घर फोर्न दिने थिएन। यसकारण तिमीहरू पनि तयार रहो, किनकि मानिसको पुत्र तिमीहरूले नचिताएको बेलामा आउनेछ भनेर होइन। मान्छे खाइरहेका हुन्छन्, मान्छे पिइरहेका हुन्छन्, मान्छे विलासमा जीवन जिरहेका हुन्छन्, मान्छे व्यभिचार गरिरहेका हुन्छन्, मान्छे लोभी भएर अझै लोभी हुँदै गइरहेका हुन्छन्। त्यस अवस्थामा ख्रिस्ट येशू फर्कनुहुन्छ। अनि यिनीहरू भन्छन्, नो, हामीलाई थाहा छ यही पुस्तामा ख्रिस्ट आउनुहुन्छ। थाहा छैन ख्रिस्ट कहिले आउनुहुन्छ। हामी अहिले यहाँ छौँ, ख्रिस्ट आउन सक्नुहुन्छ भर्खरै, किनकि हामी अन्त्यको दिनमा छौँ। ख्रिस्ट भोलि आउन सक्नुहुन्छ, ख्रिस्ट 10 दिन पछाडि आउन सक्नुहुन्छ, ख्रिस्ट 10 महिना पछाडि आउन सक्नुहुन्छ, ख्रिस्ट 10 वर्ष पछाडि आउन सक्नुहुन्छ, ख्रिस्ट 10,000 वर्ष पछाडि आउन सक्नुहुन्छ, तर आउनुहुन्छ। कसरी आउनुहुन्छ? चोरको जस्तो आउनुहुन्छ। त्यसैले विश्वासीहरूले जागा रहनुपर्छ, सुत्ने कुरा होइन। यो सुत्ने र जागा रहने कुरा भनेको आत्मिकी तरवारमा विश्वासीहरूले सधैँभरि तयार रहनुपर्छ ख्रिस्टको आगमनको लागि। फेरि मसँग दोस्रो पत्रुसमा आउनुहोस्। सो के सबै कुरा सृष्टिको सुरुदेखि चलिआए जस्तै आउँदैछ? छैन। यिनीहरूले थाहा नभएर यो कुरा गरेका होइन, तर थाहा भएर जानी बुझिकन मान्छेलाई उल्लु बनाएर मान्छे लुट्नको लागि कुरा गरेका हुन्। 5 पद हेर्नुहोस्, जानी बुझिकन पनि तिनीहरू यस कुराको वास्ता गर्दैनन् कि परमेश्वरको वचनद्वारा स्वर्ग अघिदेखि नै थिए र पृथ्वी चाहिँ पानीबाट र पानीद्वारा नै बनाइयो। 6 पदमा हेर्नुहोस्, जब मानिसहरूको दुष्टता बढ्यो अनि के गर्नुभयो परमेश्वरले? त्यही पानीबाट त्यस समयको संसार, नोआको समयको संसार, संसारका मानिसहरू विशेष गरेर भन्ने हो भने भ्रष्ट मानिसहरू, विलासी मानिसहरू, व्यभिचारी मानिसहरू, लोभी मानिसहरू, स्वार्थी मानिसहरू, के भयो? त्यही पानीबाट त्यस समयको संसार जल प्रलयमा डुबेर नष्ट भयो। एउटा परिवार मात्र बाँच्यो। समय उस्तै छैन। परमेश्वरले संसारमा बारम्बार हस्तक्षेप गरिरहनु भएको छ। सदोम र गोमरामा परमेश्वरले आगो खन्याउनु भयो, परमेश्वर चुप बस्नु भएको छैन। अनि 7 पद, तर त्यही वचनले भक्तिहीन मानिसको इन्साफ र विनाशका दिनसम्मको लागि अहिलेको आकाश र पृथ्वी के को लागि राखिएको छ? आगोको लागि राखिएको छ। तर ती आगोको लागि राखिएका के हुन् त भन्नुहुन्छ, को हुन् त भन्नुहुन्छ भनेदेखि झुटा शिक्षकहरू जस्तो भक्तिहीन मानिसहरू। तपाईँ र म होइन, परमेश्वरका प्रिय छोराछोरी होइन, परमेश्वरका प्रिय सन्तान होइन। आगोको लागि तिनीहरूलाई राखिएको छ जो भ्रष्ट छन्, जो व्यभिचार छन्, जो लोभी छन्, जो अभिलाषी छन्, विलासमयको जीवन जिउँछन्, जो चाहिँ भ्रष्ट भएका छन्, जसले ख्रिस्ट उद्धारकर्ता परमेश्वरलाई बिर्सेका छन्, जसले इन्कार गरेका छन्, जानी जानी इन्कार गरेका छन्। ख्रिस्ट येशू आउनुहुन्छ, ख्रिस्ट येशू फर्किनुहुन्छ भनेर जान्दै जान्दा जान्दै पनि ख्रिस्टले न्याय गर्नुहुन्छ, परमेश्वरले संसारको न्याय गर्नुहुन्छ भनेर जान्दा जान्दै पनि यिनीहरू भ्रष्ट पशुको जस्तो जीवन जिउँदैछन्। यिनीहरूको लागि राखिएको छ, तपाईँ र मेरो लागि होइन। अनि के हुन्छ त भन्नुहुन्छ भने 10 पदमा हेर्नुहोस्, प्रभुको दिन त चोर जस्तै गरी झट्टै आउनेछ, जसमा आकाश चाहिँ ठुलो आवाज साथ बिति जानेछ, तत्त्वहरू आगोले प्रापले पग्लिनेछन् र पृथ्वी र त्यसमा भएका सबै थोक भस्म हुनेछन्। 11 पद, यी सबै कुरा यसरी पग्लन्छन् भन्ने जानेर पवित्रता र भक्तिको जीवनमा तिमीहरू कस्ता किसिमका मानिस हुनुपर्छ। तिमीहरू, तपाईँहरू, म, किनभने यो संसार पग्लिन्छ, भक्तिहीन मानिसहरू त्यसमा भस्म हुन्छ। त्यो भनेको कहिल्यै ननिभ्ने आगो। मान्छेले दारा किट्छन्, रुन्छन्, एक एक थोपा पानीको निम्ति तृषित हुन्छन्। अनि यो कुरा हामीहरू भूतकालमा भएका घटनाहरूद्वारा भन्न सक्छौँ, किनकि जब दुष्टता बढ्यो परमेश्वरले संसारमा हस्तक्षेप गर्नुभयो। देख्नुभयो त? देख्नु हुँदैछ? त्यसैले पत्रुसले के भन्छन्? सम्झनुपर्छ। देख्दै हुनुहुन्छ 3 पदमा यी नै कुराहरू सम्झनुपर्छ। अगमवक्ता र के अरे हाम्रा प्रेरितहरूले के भनेका छन्? यो संसार आगोले नष्ट हुनेछ, पग्लनेछ, तत्त्वहरू पग्लनेछन् है। सो तपाईँ र म परमेश्वरका प्रिय मानिस भएको कारण, तपाईँ र म प्रिय सन्तान भएको कारण हामीले के गर्नुपर्छ त यो भ्रष्ट संसारमा जीवन जिउनको निम्ति? आज मान्छेलाई जब हामी अन्त्यको दिनको कुराहरू गर्छौँ, मान्छेले व्यवस्था गर्छन्, मान्छे हाँस्छन्, खिल्ली उडाउँछन्, गिल्ला गर्छन्, हो कि होइन भन्नु त? तर यो गिल्ला गर्ने, यो हाँस्ने संसारमा हामीहरूले चाहिँ विश्वासी भएर जीवन जिउनुपर्छ।
किनकि तपाईँ र म भनेको चाहिँ के होइन त भन्नुहुन्छ भने के अरे उसको लागि राखिएका मानिस होइनौँ। तपाईँ र म दण्डको लागि राखिएका मानिस होइनौँ। तपाईँ र म चाहिँ उद्धारको निम्ति राखिएका मानिसहरू। पहिलो थेसलोनिकालाई पल्टाउनु होला। अन्तिममा हामी अलिकति पहिलो थेसलोनिकाको पुस्तकलाई हेरौँ र अनि त्यहाँबाट आजको वचनलाई हामी राख्नेछौँ। पहिलो थेसलोनिकी 4 अध्याय, 4 अध्यायको 13 पद सर म पढ्दै जाँदैछु, तपाईँहरूले आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ। पहिलो थेसलोनिकी 4 अध्यायको 13 पद, तर भाइ हो, सुति गएको विषयमा तिमीहरू अन्जान बस भन्ने हामी इच्छा गर्दैनौँ र तिमीहरूले आशा नहुने मानिसहरू जस्ता शोक गर्नु नपरोस्, किनकि हामी विश्वास गर्छौँ कि येशू मर्नुभयो र फेरि जी उठ्नुभयो र त्यसरी नै परमेश्वरले उहाँमा सुति गएकाहरूलाई येशूद्वारा ल्याउनुहुनेछ। प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्छौँ कि हामी जो जीवित छौँ र प्रभुको पुनरागमन सम्म बाँचिरहन्छौँ, सुतिगएकाहरूलाई कुनै किसिमले पनि उछिन्ने छैनौँ, किनकि प्रभु स्वयं हुकुमको गर्जनसहित प्रधान स्वर्गदूतहरूको आवाज र परमेश्वरका तुरैको स्वरसित स्वर्गबाट ओर्लनुहुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्, तब हामी बाँचेकाहरू र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। यसै कारण एकले अर्कालाई यी वचनद्वारा सान्त्वना दियो। 5:1 पद, तर भाइ हो, समय र बेलाको विषयमा तिमीहरूलाई केही लेख्न आवश्यकता छैन, किनकि तिमीहरू आफै राम्ररी जान्दछौ, प्रभुको दिन त रातमा चोर आए झैँ आउनेछ। 3 पद, जब मानिसहरू शान्ति र सुरक्षा भनिरहेका हुन्छन् तब गर्भवती स्त्रीलाई व्यथा लागे झैँ अचानक तिनीहरूमाथि विनाश आइलाग्नेछ। को माथि विनाश आइलाग्नेछ? भ्रष्टहरूमाथि, पापीहरूमाथि, जो पशुको जस्तो जीवन जिउँदैछन् उनीहरूमाथि, जो व्यभिचारीहरू छन्, जो लोभीहरू छन्, जो स्वार्थीहरू छन् उनीहरूमाथि, जो चाहिँ झुटा शिक्षकहरूको जस्तो विलासमय जीवन जिउँदैछन् उनीहरूमाथि। तर भाइ हो, तिमीहरू अन्धकारमा छैनौ, तसर्थ त्यस दिनले तिमीहरूलाई चोरले जस्तै चकित पार्ने छैन, किनकि तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तान हौ। हामी रातका सन्तान र अन्धकारका सन्तान होइनौँ। यसकारण अरूहरू चाहिँ हामी नसुतौँ, तर जागा बसौँ र सचेत रहौँ। प्रियहरू, अन्त्यको दिन नजिक छ। यस, किनकि हामी अन्त्यको दिनमा जीवन बिताइरहेका छौँ। सो यो समय भनेको विश्वासीले भ्रष्ट संसारसँग मिसिएर जीवन जिउने समय हो है। परमेश्वरले तपाईँ र मलाई सबै कुरा दिनुभएको छ, याद राख्नुहोला। किनभनेदेखि परमेश्वरले मत्तीको पुस्तकमा के भन्नुभएको छ? 5:8 पद र 48 पदमा, मत्ती 5:8 र 48 पद कसैले पढ्न सक्नुहुन्छ फेरि, अथवा यहाँ छ होला, अघि थियो होला, सो कसैले भेट्नु भने पढ्नु होला।
मत्ती 8 को
8 पद, 5:8 पद र 48 पद,
म पढ्दैछु। धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। र 48 पद, यसकारण जस्तो तिमीहरूका स्वर्गमा हुनुहुने पिता,
या 5 पद
यसकारण जस्तो तिमीहरूका स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हुनुपर्दछ।
धन्यवाद। सो देख्दै हुनुहुन्छ, तपाईँ र म अलरेडी सिद्ध भएका छौँ। तपाईँ र मलाई अलरेडी परमेश्वरले ख्रीष्टको सिद्धता दिनुभएको छ, किनकि हामी उहाँका छोराछोरी हौँ। ख्रीष्टले तपाईँ र मलाई अलरेडी पवित्रता दिनुभएको छ। हामीहरूले पवित्र कमाउनु पर्दैन, पवित्र हुने प्रयास गर्ने होइन, किनकि सक्दैनौँ हामीहरूले पवित्र हुन। त्यो पवित्रता ख्रीष्टद्वारा तपाईँ र मलाई दिएको छ। धार्मिकता, ख्रीष्टको धार्मिकता तपाईँ र मलाई दिएको छ।
जब तपाईलाई परमेश्वर पिताले हेर्नुहुन्छ, तपाईलाई तपाईँ नदेखेर ख्रीष्ट देख्नुहुन्छ, किनकि ख्रीष्टको पवित्रता र धार्मिकता, सिद्धता तपाईँ र मलाई दिनुभएको छ। त्यसैले हामीहरूले पवित्रता कमाउन अथवा सिद्धता हुनको लागि अथवा धार्मिकता कमाउनको लागि असल काम गर्नु पर्दैन, तर हामीहरूलाई जुन कुरा दिएको छ त्यस अनुसारको जीवन चाहिँ जिउनुपर्छ। देख्दै हुनुहुन्छ? यो भ्रष्ट संसारमा जुन कुरा तपाईँ र मलाई दिएको छ, जुन पवित्रता दिएको छ, त्यो पवित्रतालाई मेन्टेन गरेर जीवन जिउनु पर्ने हुन्छ। त्यो पवित्रताको मार्गमा हिँड्नुपर्ने हुन्छ। जुन धार्मिकता तपाईँ र मलाई दिएको छ, त्यो धार्मिक जीवन तपाईँ र मैले निरन्तर जिउनु पर्ने हुन्छ। जुन शुद्धता तपाईँ र मलाई दिएको छ, त्यो शुद्धता अनुसार तपाईँ र मैले हिँड्नुपर्ने हुन्छ। त्यसैले 14 पदमा हेर्नुहोस्, के अरे पत्रुस 2 अध्यायको 3 अध्यायको 14 पद, दोस्रो पत्रुस 3 अध्यायको 14 पद, यसकारण प्रिय हो, तिमीहरू यी कुराको प्रतीक्षा गर्ने भएका हुनाले उहाँको दृष्टिमा तिमीहरू दाग वा खोट नभएकाहरू र शान्तिमा बस्नेहरू हुने प्रयत्न गर। सो यो खोट र दाग नभएका, तपाईँ र म अलरेडी खोट र दाग नभएका मानिसहरू परमेश्वरको दृष्टिमा। अनि यो खोट र दाग नभएको जीवन निरन्तर जिउनको लागि चाहिँ तपाईँ र मैले के गर्नुपर्छ त भन्नुहुन्छ भने उनले एक अध्यायमा अलरेडी हामीहरूलाई भनेका छन् पत्रुसले, होइन, 5 पदमा के भनेका छन्? 1 अध्यायको 5 पदमा, यसै कारण सबै किसिमका प्रयत्नद्वारा तिमीहरूको विश्वासमा सद्गुण र सद्गुणमा ज्ञान थप, ज्ञानमा आत्मसंयम, आत्मसंयममा धैर्य, धैर्यमा भक्ति, भक्तिमा भातृस्नेह, भातृस्नेहमा प्रेम थप, किनकि यी कुराहरू तिमीहरूमा प्रशस्त छन् भने यी कुराहरू तिमीहरूका चरित्रमा, तिमीहरूका स्वभावमा, तिमीहरूका बानीमा, तिमीहरूका व्यवहारमा प्रशस्त छन् भने हाम्रा प्रभु येशू ख्रीष्टको ज्ञानमा यी कुराहरूले तिमीहरूलाई झुटा शिक्षकहरू जस्तो बेकम्मा र निष्फल हुनदेखि बचाउनेछ। सो पत्रुसले हामीहरूलाई आजको वचनबाट के भन्छन् त? के याद राख्नको लागि भनेका छन् पत्रुसले? पहिलो कुरा हाम्रो पहिचान है। यो संसारमा, यो भ्रष्ट संसारमा जब हामी आफ्नो पहिचान, म परमेश्वरको प्रिय सन्तान हुँ, परमेश्वरको प्रिय छोराछोरी हुँ भन्ने याद राख्छौँ, तब दाग लगाउने कुराहरू हामीहरूको जीवनमा लाग्दैन, अथवा हामी यो भ्रष्ट संसारमा के हुँदैनौँ, फस्दैनौँ। जब हामी म परमेश्वरको छोरी हुँ, म परमेश्वरको छोरा हुँ भनेर याद राख्छौँ, तब त्यो आफ्नो पहिचानले हामीहरूलाई पाप घृणा गर्न र धार्मिकताका कुराहरू प्रेम गर्न सहयोग गर्छ र बेकममा र निष्फल हुनदेखि हामी बाँच्नेछौँ। सो don't forget, तपाईँ कसको छोराछोरी हुनुहुन्छ? परमेश्वरको प्रिय छोराछोरी हुनुहुन्छ। यहाँ मात्रै सम्झिने होइन, यहाँबाट निस्केपछि पनि सम्झनु होला। जसरी स्याउले स्याउ फलाउन बिर्सिँदैन, जसरी सुन्तोलाले सुन्तोला फलाउन बिर्सिँदैन, त्यसरी नै तपाईँ र मैले पनि आफ्नो पहिचान बिर्सिनु हुँदैन र सद्गुणहरू थप्ने कुरा बिर्सनु हुँदैन। दोस्रो कुरा, संसारको अन्त्य निश्चित छ, तर ख्रीष्ट कसरी आउनुहुन्छ? चोरको जस्तै आउनुहुन्छ। आउनुहुन्छ? यस। यो भ्रष्ट संसारको न्याय गर्नुहुन्छ? अवश्य। सो हामीहरूले यस समयमा, यो अन्त्यको समयमा परमेश्वरका प्रिय छोराछोरीहरू, विवेकी छोराछोरीहरू, परमेश्वरको ज्ञान अनुसारको जीवन, पवित्र, शुद्ध, सिद्ध, निष्खोट, दाग नभएको जीवन जिउनुपर्छ। मण्डलीमा मात्र होइन, आइतबार आएर मात्रै होइन, तर 24 घन्टा। त्यसलाई के भनिन्छ? जागा रहनु भनिन्छ, तयार रहनु भनिन्छ। ओके, सो हर समय हर पल हामीहरूले तयारी रहनुपर्छ। सो हामीहरूले कसका वचनहरू सुन्नुपर्छ, कसका वचनहरू सिक्नुपर्छ, कसका वचनहरूमा ध्यान दिनुपर्छ, कसका वचनहरूमा ध्यान दियौँ भने हामीहरूले असल गर्छौँ त। पवित्र अगमवक्ता, पुराना करार र नयाँ करार प्रेरितका पुस्तकहरू समग्रमा भन्नुपर्दाखेरि बाइबलका वचनमा ध्यान दियौँ भने हामीहरू बेकम्मा र निष्फल हुँदैन। सो यो बाइबल झोलामा राख्न दिएको होइन। परमेश्वरका छोराछोरी परमेश्वरको वचन बिना जिउन सकिँदैन। सो यो वचन जब हामी पढ्छौँ, हामी यो भ्रष्ट संसारमा बेकम्मा र निष्फल हुँदैन। आउनुहोस् प्रार्थना। धन्यवाद छ प्रभु, तपाईँले हामीलाई आफ्नो वचन दिनुभएको छ। तपाईँका पवित्र वचन, पवित्र अगमवक्ता र प्रेरितहरूद्वारा हामीहरूलाई दिनुभएको छ। प्रभु धन्यवाद छ, तपाईँको वचन हामीहरूको गोडाको ज्योति हो। अन्धकारमा पनि, यो अन्धकारमय संसारमा पनि हामीहरूलाई पवित्रताको बाटो हिँड्न, पवित्रताको जीवन जिउन, धार्मिकताको जीवन जिउन, सिद्धताको जीवन जिउन हामीहरूलाई सहयोग र सहायता तपाईँको वचनले पुर्याउनेछ। त्यति मात्र होइन प्रभु, तपाईँले आफ्ना पवित्र आत्मा परमेश्वर पनि हामीहरूलाई दिनुभएको छ, जसद्वारा हामी तपाईँले चाहे जस्तो, तपाईँले इच्छा गरे जस्तो जीवन जिउन सक्छौँ र यो भ्रष्ट संसारमा बेकम्मा र निष्फल होइन, तर तपाईँका छोराछोरी, प्रिय छोराछोरीहरू सद्गुणी भएर जीवन जिउन सक्छौँ। त्यसैले तपाईँको वचन प्रेम गर्न हामीलाई सहयोग र सहायता गर्नुभएको होस्। तपाईँलाई प्रेम गर्न सहयोग र सहायता गर्नुभएको होस् र आफ्नो पहिचान अनुसारको जीवन जिउन सहयोग र सहायता गर्नुभएको होस्। सबै प्रार्थना बिन्ती तपाईँमा, तपाईँका पुत्र येशू प्रभुद्वारा ल्याउँदछौँ। येशू प्रभुको नाममा, आमेन।